बाउआमाले यो छोरो यस्तो छ भन्नै पर्दैन थियो, तर त्यही माइलो छोरो आज बेच्ने निर्णय गरिदिए। अजिङ्गर नाम गरेका ब्राह्मणले भने कति पाउँछु मैले यो छोरो बेचेको सट्टामा? मुख मागी भनेको थाहा छ हजुरहरूलाई? भन्न सक्नु पर्यो, पाइयो। भन्न डराउनु भएन है हजुर, भन्न डराउनु भएन। मुख मागी भन्नियो, पाइयो। त्यति बेला राजाले त सोचे 100वटा गाई 3000 असरुपी यति दिन्छु, यदि यतिले दिएन भने थपौँला। अब जीवनमा खाना लाउनको लागि धौधौ परेर छोरो बेच्न लागेको मान्छेले 100वटा गाई र 3000 असरुपी पाएपछि अरू अब उही पहिला पहिला सुन्थे हामीले, सानो सानो सुन्थ्यौँ, एउटाले चाहिँ 100 रुपियाँको टिकट चिट्टा काटे अरे, 1 करोड परेर 1 करोड बुझ्न जाँदाखेरि फेन्ट भएर ढल्यो रे भने जस्तो ताल हो क्या हजुर, बिहोसै भयो अरे होइन। 100 रुपियाँको चिट्टाले 1 करोड परेपछि अनि बिहोस हुँदैन मान्छे, भइहाल्छ नि। त्यस्तै बिहान बेलुकाको छाक कसरी टारौँ भनेको मान्छेले 100वटा गाई र 3000 असरुपी भनेपछि त ल दिउँ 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 छोरो दिउँ बेचिदिउँ, छोरो दिने निर्णय गरे हजुर। अब जीवनभर दुःख पाउनु छैन नि त, जीवनभर सुखै सुख। घरमा के खाउँ भनेको मान्छेका घरमा 3000 असरुपी, एउटा गाई नभएको 100वटा गाई हुने मान्छे गाउँको धनी मान्छे हुन्थ्यो। सय सयवटा गाई गोठमा जे जे खाउँ भने नि पाइयो, लाउँ भने नि पाइयो। माइलो छोरालाई बेच्ने निर्णय गरिदिए। अजिङ्गर नाम गरेका ब्राह्मणले माइलो छोरो सुनसेपलाई जब बेच्ने निर्णय गरे, दिने कसरी, पठाउने कसरी? अब सम्झाउन लागे आमाले, छोरा हामीले तिमीलाई राजा हरिश्चन्द्रका दरबारमा पठाउँदैछौँ। छोरा हरिश्चन्द्र राजाको सन्तान छैन रे। हरिश्चन्द्र राजाले कसैको छोरा पाएदेखि धर्मपुत्र पाल्छु भनेर पठाएका रे। हामीले तिमीलाई दिने निर्णय गर्यौँ राजा, तिमीलाई हरिश्चन्द्रले लिएर जाने, हरिश्चन्द्र राजाले तिमीलाई लगेर पालन पोषण गर्ने, धर्मपुत्र बनाउने, अनि तिमीलाई राजा बनाउने, मिठो मिठो खान दिने, राम्रो राम्रो लाउन दिने। त्यो बच्चाले हात जोड्छ, आमा मलाई मिठो खानु नि छैन, राम्रो लाउनु नि पर्दैन, हजुरको साथमा बस्छु, हजुरकै काखमा बस्छु, केही भए खान दिनु, केही भए नदिनु, तर मलाई कहीँ नपठाउनु है आमा। म हजुरको साथ छोडेर हजुरसँग बाहेक अन्त गएर म खुसी हुन सक्दिनँ आमा, मलाई कहीँ नपठाउनु है आमा भनेर छोरो रुन लाग्यो। म छोरो बेचिसकेँ। हरिश्चन्द्रका सिपाहीले विचार गरे, भित्र खासी खुसी गरेर त सुनिन्छ नि त, यिनीहरूले छोरो बेच्न त लागे, तर छोरोलाई त राजा हरिश्चन्द्रले काट्न पो लाने हो त, कहाँ धर्मपुत्र बनाउने हो त? यस्तो झुट बोलेर नि हुन्छ? मौलामा लगेर बाँधेर काट्ने हो। जो चिजलाई लगेर मौलामा बाँधिन्छ भने त्यो त पशु भएन र। हरिश्चन्द्रका सिपाहीले भने यो बच्चालाई हामी त्यसै काखमा राखेर लाँदैनौँ, के गर्नुपर्छ? घाँटीमा डोरी लगाइदिनु, जसरी तपाईँले गाई भैँसी घरबाट डोरी लाएर निकाल्नुहुन्छ त्यसै गरी निकाल्नुपर्छ छोरालाई। फेरि हजुरहरूले के भन्नुभएको छ? काट्न लाने हो भनिदिनुहोस्। जब 5 वर्ष त्यो सानो बच्चा हरिश्चन्द्र राजाले मलाई काट्नको लागि लिएर जाँदैछन्, मेरो बाबा आमाले मलाई काट्नको लागि बेच्दैछन् भन्ने सुन्यो, के भयो होला कल्पना गर्नु त। यति रोयो नि हजुर। उसले जाने बेलामा आमालाई भनेको छ, आमा मैले कुनै दिन हजुरलाई भोक लाग्यो भनिनँ, मैले कुनै दिन हजुरलाई काखमा राख्नु भनिनँ, मैले कुनै दिन हजुरलाई राम्रो लुगा चाहियो भनिनँ। दाई बाबाको काखमा बसेर भाइ हजुरको काखमा बस्दा म हेरिरहन्थेँ, न हजुरले मलाई काखमा राख्नुभयो न बाबाले मलाई काखमा राख्नुभयो। दाजुभाइले खाइरहँदा आमा भोक लाग्यो पनि भनिनँ मैले। मलाई लाग्छ मेरो कारणले हजुरलाई कुनै दिन मैले दुःख पनि दिएको छैन। आमा म अब पनि दुःख दिन्न हजुरलाई, हजुरले जे भन्नुहुन्छ म त्यो मान्छु, केही दिए खान्छु, नदिए भोक लाग्यो पनि भन्दिनँ, राम्रो लुगा लगाइदिए लाउँछु, नलगाइदिए किन लगाइदिनु भएन पनि भन्दिनँ। तर आमा हजुरको काख छोडेर म जान पनि चाहन्न, मलाई नपठाउनु आमा। जति दुःख परे नि म सहन्छु, जति दुःख कष्ट परे नि खप्छु आमा, मलाई नपठाउनु न। आमा पनि बोलिनन्, बाउ पनि बोलेनन्। हरिश्चन्द्रका सिपाहीले डोरी टान्न लागे, हिँड जाउँ। त्यो बच्चाले जाने बेलामा आमालाई भनेको छ, आमा आज मेरो भाग्य यस्तै रहेछ, हजुरले मलाई बेचेर पठाउँदै हुनुहुन्छ, कुनै दिन भगवानले मलाई कृपा गरे भने, भगवानको आशीर्वाद मैले प्राप्त गरेँ भने आमा आज म रुँदै जाँदा हजुरले खुसी भएर पठाउनु भएको छ, भोलि मलाई भगवानले कृपा गरेर म खुसी हुँदा हजुरले रुँदै आएर छोरा त मेरो हो भनेर नभन्नु है मलाई। त्यो दिन पनि त आउन सक्छ त आमा। आज दुःख पायो भनेर हुन्छ र भोलि सुखको दिन पनि आउन सक्छ। भोलि त्यो सुखको घडीमा हजुरले तिमी त मेरो छोरा हो भनेर आउनुभयो भने आजको दुःखको घडी मैले कसरी बिर्सनु? जब छोरो रुँदै निक्ल्यो, अजिङ्गद नाम गरेका ब्राह्मणले गरिबताको कारणले हरिश्चन्द्रलाई छोरो बेचिदिनु भयो। हरिश्चन्द्रका सिपाहीहरूले छोरो लिएर गए, लगेर मौलामा बाँधिदिए। बच्चालाई थाहा छ हरिश्चन्द्रले मलाई यहाँ धर्मपुत्र बनाउनु होइन, हरिश्चन्द्रले यहाँ मलाई मिठो मिठो खुवाउन होइन, हरिश्चन्द्रले मलाई राम्रो लुगा लगाउन होइन, राजा बनाएर राख्न होइन, हरिश्चन्द्रले आफ्नो स्वार्थका निमित्त जलोदर नाम गरेको रोगद्वारा छुटकारा पाउनको लागि हरिश्चन्द्रले मलाई काट्न ल्याएका हुन्। यति रोयो, लगेर मौलामा बाँधिएको त्यो बच्चा सबै हेरेर बसेका छन्, आँखाबाट आँसु नझार्ने कोही पनि छैन। कति निर्दय बाबुआमा जसले यो नाबालकलाई बेचिदियो। सबले बाबुआमालाई गाली गरे। त्यो बालकले मौलामा बसेर रुन थाल्यो। त्यो बच्चा रोएको देख्दा गुरु विश्वामित्रलाई दया लागेछ। गएर कानमा सुटुक्क भनिदिए, बाबु तिमीलाई बाँच्न मन लागेको हो भन्यो। बच्चाले रुँदै भन्यो, हे ऋषिवर मलाई बचाइदिनु न, म मर्न चाहन्न, मलाई बचाइदिनु न, कुनै उपाय छ भने। गुरुले भन्नुभयो, बाबु एउटा मन्त्र म दिन्छु, जप्छौ? यदि यो मन्त्र जप्यौ भने तिमीलाई मर्नु पर्दैन। कुन मन्त्र? ओम वरुणाय नमः, यो मन्त्र जप। भगवान वरुणको यो दिव्य मन्त्र तिमी जप। यदि वरुणको दिव्य मन्त्र तिमीले जप्यौ भनेदेखि वरुणदेव भगवानले तिमीलाई छोडिदिनुहुन्छ। राजा हरिश्चन्द्रले आफ्नो स्वार्थका निमित्त ब्राह्मणको छोरो ल्याएर मौलामा बाँध्नुभयो। मौलामा बाँधिएको त्यो ब्राह्मणको पुत्रले वरुणको मन्त्र जप्न लागे। हजुर भगवान वरुणको मन्त्र जप्दै गए, बालकले जपिरहेको छ। अब वरुणदेव भगवान आउनुभयो। राजाले खबर गरे, मैले ल्याएको छु ब्राह्मणको छोरा, ल्याएर मौलामा राखेको छु, आउनुहोस्। आफ्नो जो जलोदर नाम गरेको रोगको भएर कष्ट पीडाले छटपटिएका दुखी भएका हरिश्चन्द्रले भने, हे वरुणदेव मैले हजुरको बाचालाई पूर्ण गर्न सकिनँ, छोरा काट्छु भनेर। आफूले जन्म दिएको छोरा काट्न नसके पनि हजुरले ब्राह्मणको छोरा काट्नु भनेको हुनाले मैले ब्राह्मण पुत्र ल्याएर मौलामा बाँधेको छु। यो जलोदर नाम गरेको रोगले म दुखित छु, मलाई यो रोगदेखि छुटकारा गराइदिनु। मेरो वचन अनुसार मेरो कबुललाई पुरा गरेको छु। मौलामा बाँधेको ब्राह्मणको छोरालाई गएर काट्नु हजुरले। वरुणदेव भगवानले भन्नु, के भनेको? तिमीले छोरो जन्मियो भने म आफै काट्छु भनेको होइन। आफ्नो छोरा त काट्न सकेनौ, सकेनौ, अनि ब्राह्मणको छोरा मलाई काट्न लाउँछौ? हरिश्चन्द्रले भन्नुभयो, बरु म यो रोगले मर्न परोस्, मैले आफ्नो बाचा पूर्ण गरेको छु, मेरो छोराको सट्टामा ब्राह्मणको छोरो ल्याएर दिएको छु, हुन्छ भने हजुर काट्नुहोस्, हुँदैन भने मैले ब्राह्मणको छोरा काटेर ब्रह्म हत्या पाप म स्वीकार्न सक्दिनँ, म ब्राह्मणको छोरो काट्न सक्दिनँ। वरुणले भन्नुभयो, तिमी पनि नकाट्ने, म नि नकाट्ने, कसले काट्छ त्यो बच्चालाई? राजा हरिश्चन्द्रले भन्नुभयो, ल जाऊ, यो बच्चालाई जसले काट्छ जतिमा किनेको हो म त्यति पैसा दिन्छु, जाऊ काट्ने मान्छे खोज। हरिश्चन्द्रका दरबारमा जो मान्छेलाई अपराध गर्यो भने दण्ड दिन्थ्यो, जो अपराधीहरूलाई सुलीमा चढाइन्थ्यो, छाला काटिन्थ्यो, ठुलो अपराध गर्नेवालाहरूलाई सुलीमा चढाउने, शरीरको छाला काटिदिने, नुन खुर्सानी दलिदिने, त्योभन्दा नि अपराध भयो भने काटिदिने काम गर्थे हजुर। त्यस्ता पनि थिए अपराध गर्नेलाई दिने दण्ड दिनेवालाहरू। तिनैले सक्छन् यो बच्चालाई काट्न। कालो शरीर, शरीरभरि कालो घसेका, उसले उसलाई नचिन्ने त्यस्तो स्वरूप बनाएर पुरा कालै वस्त्र धारण गरेर हातमा चमचम चम्किने खुकुरी लिएर ती बच्चाको अगाडि आइपुगे। सोधे, हामीले कसलाई सजाय दिनु पर्यो, कसलाई काट्नु पर्यो? हरिश्चन्द्रका दरबारमा बाँधेको त्यो मौलामा बाँधेर रुँदै गरेको बच्चालाई देखाउँदै भने, आज तिमीहरूले यो बच्चालाई काट्यौ भने, मार्यौ भने, यो बच्चालाई जतिमा किनेको त्यति दिनुहुन्छ राजा हरिश्चन्द्रले। सधैँ त्यही काम गर्नेवाला, अपराधीलाई दण्ड दिनेवाला पनि आज त्यो मौलामा बाँधिएको बच्चालाई देख्दा तिनीहरूको हातले यो बच्चालाई हत्या गर्न हामी सक्दैनौँ भनेर मनले मानेन र भने, सरकार आजसम्म हजुरले दिएको वचनलाई हामीले सिरोपर गरेका थियौँ, तर आज हामीले यसो भने नभन्नु, हामी हजुरको वचन मान्दैनौँ, यो बच्चालाई हामी केही दण्ड दिन सक्दैनौँ। सधैँ काम गर्नेवाला फर्केर गए। अब कसले मार्ने यो बच्चालाई, कसले काट्ने? वरुणदेव भगवान भन्नुहुन्छ, तिमीले आफ्नो वचन पुरा गर्नै पर्छ। तिमीले छोरा काट्छु भनेका थियौ, छोरा सकेनौ, ब्राह्मणको छोरो ल्याएर नि काट्दैनौ भने तिमीले यो जलोदर रोगदेखि तिमी छुटकारा पाउँदैनौ। हरिश्चन्द्र भन्नुहुन्छ, ब्राह्मणको छोरा त म काट्दै काट्दिनँ, ब्रह्महत्या पापले मलाई कुन नरकमा लिएर जानु छ र, जानु छ र, अब कसले काट्ने त? हरिश्चन्द्रले भन्नुभयो, कोही छ कि यो राज्यमा, जाऊ त। हरिश्चन्द्रका सिपाहीहरू मौलामा बाँधिएको सुनसेपलाई काट्नको लागि खोज्दै गए। जाँदाखेरि त आज दैव संयोग त्यही अजिङ्गर ब्राह्मणको घरको बाटो जाँदै थिए। आमाले देखिछन् हजुर र श्रीमानलाई भने, ए हजुर, यी तिनी हरिश्चन्द्रका सिपाहीहरू होइनन्? हो हो। कहाँ जान आयो होला? खोइ कहाँ जान आएको नि, हाम्रा छोरा लिएर गए। आमाले भने, अहिलेसम्म त काटिसके होला है छोरोलाई, खै के गरे के थाहा र, हामी गएको छैनौँ, सोध्नु न एकचोटि। अजिङ्गत ब्राह्मणले सोधे, ए बाबु हो, तिमीहरूले हाम्रो छोरा किनेर लिएर गएका थियौ, के छ त छोरा, काटिसक्यो कि जिउँदै छ त? अजिङ्गर नाम गरेको ब्राह्मणले सोद्धा हरिश्चन्द्रका सिपाहीले भने, हजुरको छोरा जिउँदै छ, तर काट्ने मान्छे नपाएर हामी हजुरको छोरो काट्ने मान्छे खोज्न आएको। हरिश्चन्द्र राजाको दरबारमा हजुरको छोरो काट्ने मान्छे भेटिएन। राजाले के भन्नुभएको छ? जतिमा छोरो किनेर ब्राह्मणको छोरा किनेर ल्याएको छु त्यति पैसा दिन्छु भन्नुभएको छ। आमाले भन्नुभयो, ए हजुर, जब छोरो बेच्नै थिएन बेचियो, अब काट्ने मान्छे छैन भने जानु गएर काटिदिनु। यस्ता पनि आमा हुन्छन् नि हजुर। जब हामीले बेच्नै नहुने थियो छोरो बेचियौँ, अब जब छोरो काट्नेवालै छैन भने छोरालाई बेचेकै जति मूल्य पाइन्छ भने जानु गएर काटिदिनु। अजिङ्गर नाम गरेका ब्राह्मण छोरा सुनसेपलाई काट्नको लागि हरिश्चन्द्रका दरबारमा पुगे। जलोदर नाम गरेको रोगले हरिश्चन्द्र थलामा छन्। मौलामा बाँधेको छोरो प्राणको भिख मागेर रुँदैछ। जब एउटा सानो बच्चा चिन्दै नचिनेको ठाउँमा को हो को हो पराईको ठाउँमा जाँदा एक्लो महसुस भएर कति रुन्छ, जब त्यही बच्चाले आफ्नो आफन्त कोही देख्यो भने कति खुसी हुन्छ। मौलामा बाँधेको बच्चाले हजारौँ मान्छेको भिडमा आफ्नो बाउलाई देख्दा कस्तो भयो होला कल्पना गर्नु त। यति खुसी भयो, यति प्रसन्न भयो, तर बाउ आज छोरोलाई लिन होइन नि हजुर, जतिमा बेचेको त्यति पाए छोरो काट्छु भनेर गएको थियो। हरिश्चन्द्र राजालाई भन्यो, सरकार छोरा त काट्छु तर बोलेको वचन पूर्ण गर्नुपर्छ, दिनुहुन्छ? गन्देऊ 3000 असरुपी गनिदेऊ, गाई 100वटा देऊ। हातमा तरबार लिएर जब त्यो बाउ चाहिँ छोरो काट्न गएको थियो, त्यहाँ बस्नेवालाको आँखाबाट आँसु नरसाएको कसैको छैन। स्वयं वरुणदेव भगवानलाई दया लाग्यो कि यो बच्चालाई काट्न अरू कोही नआएर बाउ नै आयो। जब बाउले गएर छोरो काट्न लागेको थियो, वरुणले गएर समात्नुभयो, हे मूर्ख पापी, कमसेकम छोरा बेच्न त बेच्यौ, काट्न दया लाग्दैन, छोडिदे।
बाउले तरबार फाल्यो, 3000 असर्फी बोकेर बाउ फिर्ता गयो। मौलामा बाँधिएको बच्चालाई हरिश्चन्द्रले काट्न ल्याएको मान्छेले जब काटेन, वरुण देवले भन्नुभयो, हरिश्चन्द्र राजन तिम्रो वचन पूर्ण भयो, बच्चा काट्नु पर्दैन, जलोदर रोग ठिक हुन्छ भन्नुभयो। हरिश्चन्द्र राजा उठ्नुभयो, सबै खुसी भए, घर घर गए। मौलामा बाँधिएको बच्चालाई गएर वरुणले खोलिदिनु भयो। अब बच्चाले रुँदै भन्यो, म कहाँ जाउँ, अब म कहाँ जाने, मेरो घर कहाँ हो, मेरो बाबा को, मेरो आमा को? त्यहाँ त बडा ठुलो बहस चल्न थाल्यो हजुर। यो बच्चा कसको छोरा, बेच्ने कहाँ जाउँ? जसले बेच्न पनि बेच्न त बेच्यो बेच्यो, जो काट्न पनि आयो, जन्म दिएर मात्रै भएन, जसले छोरा बेच्यो, जसले काट्न आयो। त्यसकाले बाबु अजिङ्गर नाम गरेका ब्राह्मणको दम्पति तिम्रो आमा बाबा होइन, त्यहाँ नजाऊ। म कहाँ हरिश्चन्द्र कहाँ बसौँ? हरिश्चन्द्र राजाले पनि आफ्नो छोरा काट्न नसकेर बदलामा तिमीलाई ल्याएका हुन्। यिनी पनि स्वार्थी हुन्, यिनको रोग निको नभएर रोग निवारण गर्नको लागि तिमीलाई ल्याएका हुन्। हरिश्चन्द्र पनि तिम्रो पिताजी होइन। को हो त? मलाई भनिदिनु, म कहाँ जाउँ, मेरो पिताजी को हो? सबैले भने, बाबु तिमीलाई भगवान वरुणको मन्त्र जप्नु भनेर कानमा वरुणको मन्त्र कसले दिएको? त्यो सानो बच्चाले भन्यो, ऊ उहाँ गुरुले दिनुभएको हो। उसो भनेदेखि तिमीलाई जसले बचायो त्यही तिम्रो पिताजी हो। ल जाऊ, तिमीलाई बचाउनेवाला नै तिम्रो बाउ हो। जसले बचाए पनि त्यो चाहिँ तिम्रो पिताजी हुन्छ, बाउ हुन्छ। उहाँले नै बचाउनु भयो। उसो भने आजबाट तिमी विश्वामित्र नाम गरेका ऋषिका छोरा। विश्वामित्रलाई जब यो छोरा तपाईँको भनिदिनु भयो, विश्वामित्रले छोरो लिएर जानुभयो। घरमा 100 भाइ छोरा थिए विश्वामित्रका। विश्वामित्रका 100 भाइ छोरा घरमा थिए। एउटा सुनसेपलाई लिएर जानुभयो, 100 भाइ छोरालाई लाइनमा राख्नुभयो, लस्करै राख्नुभयो र बिचमा लगेर सुनसेपलाई राख्नुभयो। यता 50 यता 50 भन्नुभयो। यताकालाई बाबु आजबाट तिमीहरूले यसलाई भाइ भन्नु, यताकालाई भन्नुभयो आजबाट तिमीहरूले यसलाई दाई भन्नु। 50 भाइको दाई, 50 भाइको भाइ, यो बिचको कौशिक ब्राह्मणको रूपले स्थापित हुनेछ। यो 50 जनाले दाई वा भाइ भन्ने, के अरे दाई भन्नेले के भने, पिताजी हजुरको वचन सिरो पर्छ, हामी आजबाट उहाँलाई दाई मान्छौँ भने। अब 50ले दाई माने कति भाइ भए? 51 भाइ भए। 50ले भने आज एउटा ल्याएर भाइ भन् भन्ने, अर्को अर्को ल्याएर दाई भन् भन्ने, कति ल्याउनुहुन्छ र दाई भाइ भन्ने? हामी यिनीहरूलाई यसलाई दाई पनि भन्दैनौँ, भाइ पनि भन्दैनौँ। पिताजीले भन्नुभयो मैले भनेको मान्दैनौ, किन मान्ने? जो ल्याए पनि दाई भाइ भनेर हामी मान्छौँ? मान्दैनौँ हामी। पिताजी रिसाएर भन्नुहुन्छ, यदि नमान्ने हो भने आजबाट तिमीहरू र यिनीहरू अलग। जसले यो सुनसेपलाई दाई मान्छ यिनीहरू आजदेखि कौशिक ब्राह्मण भए। जसले यो सुनसेपलाई भाइ मान्दैन तिनीहरू आजदेखि म्लेच्छ भए भन्नुभयो। र त्यही दिनदेखि हिन्दू र मुस्लिम छुट्यो भन्छ। एउटा यो। अर्को चाहिँ पहिला पहिला सुन्नु भएको छ, कलौतु पलपैत्रिका भन्छ, कलियुगमा निषेध गरेको हो। कलियुगभन्दा पहिला श्राद्धमा मासुको पिण्ड दिन्थे, मासुको पिण्ड दिन्थे। तर पिण्ड दिइसकेपछि जब गुरुले कायन वाचा पढ्नुहुन्थ्यो अनि त्यो पिण्ड दिएको जनावर जे हो नि जुरुक्क उठेर जहाँबाट आएको त्यतै जान्थ्यो, त्यो शक्ति थियो। कलियुगमा मासुको पिण्डको सट्टा मासको फुरौला बनाउनुपर्छ। श्राद्धमा फुरौला बनेन भने श्राद्ध पूर्ण हुँदैन हजुर, है। त्यही भएर फुरौला होइन, फुरौला नै भन्ने होइन, हो नि, फुरौला बनाउनुपर्छ। घरमा श्राद्ध रहेछ अनि ससुरा बा श्राद्धको लागि पिण्ड दिनलाई